कस्तो थियो चिया?
चिया अलि चिनी अलि बढी नै थियो, अब गुलियो नै थियो भनौँ।
यस पडकास्टका प्रायोजक Namaste furniture. Namaste furniture Dallas Texas र हेरिसबर्ग पेन्सिल्भेनियापछि अब छिट्टै कोलम्बस ओहायोमा पनि। पूर्णबहादुरको सारङ्गी भन्ने फिल्म त तपाईँहरूले हेर्नु भएको छ होला, पक्कै पनि हेर्नु भएको छ, किनभने मैले यसको आर्थिक डेटा हेर्ने अवसर पाएको थिएँ। अमेरिकाबाट मात्रै लगभग लगभग मिलियन डलरको बिजनेस गर्न सफल भएको छ। नेपालमा त अहिलेसम्मको एउटा रेकर्ड नै ब्रेक गरेको छ। एउटा हिन्दी फिल्म आएको थियो बाहुबली, त्यो बाहुबली सिजन 1मा चाहिँ हु किल्ड कटप्पा भनेर एक प्रकारको चर्चा थियो, अब पार्ट 2 के होला भने जस्तो। पूर्णबहादुरको सारङ्गीमा चाहिँ हु किल्ड पूर्णबहादुर भन्ने जस्तो भएको छ क्या। अनि त्यो पूर्णबहादुरलाई मार्ने आरोप लागेको एकजना मान्छेलाई आज हामीले निम्ताएका छौँ। तपाईँले फिल्म हेरिसक्नु भएको छ भने तपाईँलाई थाहा छ होला, बुलबुल फिल्मबाट नेपाली फिल्म इन्डस्ट्रीमा एज एन एक्टर डेब्यू गर्नुभएको। बुलबुलमा उहाँको एउटा चोपेन्द्र भन्ने क्यारेक्टर एकदमै स्विट रमाइलो क्यारेक्टर थियो। मुकुन्द भुसाल हुनुहुन्छ आजको नमस्ते युएसएको पडकास्टमा, आउनुहोस् उहाँसँग कुरा गरौँ। स्वागत छ।
Thank you, thank you so much.
के छ खबर?
एकदम आनन्द छ।
अमेरिकामा आएर भेट जुर्यो है।
भेट जुर्यो भन्दा पनि खोज्दै खोज्दै भए पनि भेट्नुपर्छ आफ्ना मान्छेहरूलाई चाहिँ, होइन?
त्यो पनि एउटा केही न केही युनिभर्स भन्छ नि, कहीँ न कहीँबाट। तपाईँ नेपाली फिल्म इन्डस्ट्रीमा आइरहँदाखेरि चाहिँ म इन्डस्ट्री छोडेर अमेरिका आइसकेको थिएँ।
ओके।
अनि त्यो काइन्ड अफ अब अहिले तपाईँहरूले इन्डस्ट्रीलाई ड्राइभ गरिरहनु भएको छ, एक्टिभली काम गरिरहनु भएको छ, हामी टाढा बसेर भए पनि हेरिरहेछौँ र यहाँ विदेशमा बसेर पनि सकेको आफ्नो तर्फबाट सहयोग गरिरहेछौँ।
त्यसको लागि तपाईँलाई धन्यवाद, किन भन्दाखेरि विदेशमा रहने नेपाली चलचित्र प्रेमीहरूले चाहिँ अझ बढी नेपाली सिनेमामा माया गर्नुहुँदो रहेछ। त्यसको लागि चाहिँ सबै दर्शकहरूलाई मैले धन्यवाद भन्न चाहेँ।
जे चिज आफूसँग छैन नि त्यो चिजको चाहिँ भ्यालु बल्ल थाहा हुँदो रहेछ कि।
हुँदा
आफूसँग भए बेला सँगै छँदैछ नि होइन, घरमा तपाईँ आमा बुवासँग सँगै बस्नुहोस् होइन, ठाकठुक क्या के गरे यो गरे भन्ने भइरहन्छ।
हो नि, हो नि।
आमा बुवाबाट केही समय टाढिएर जानुहोस् अनि त्यो माया, ओहो मेरो आमा, मेरो बुवा, मेरो घर, मेरो परिवार भने जस्तै मेरो देश,
हो, त्यो जब त्यो कमी फिल हुन्छ अनि हामीलाई त्यो चिज बल्ल अलि भ्यालु गर्छौँ क्या हामी त्यो चिजको।
अभाव थाहा हुन्छ नि। हजुर,
त्यस्तै नै हो। अब आइया छ।
कति दिन भयो अमेरिका आइपुग्नु भयो?
म हिजो बिहान आएँ।
हाम्रो तपाईँको भाइ हुनुहुन्छ होइन, सुदीप भाइ? हजुर, यहीँ डालसमै बस्नुहुन्छ उहाँ?
यहीँ हो, अनि म भाइसँगै छु, हामी सँगै छौँ यति बेला।
ए ओके। भाइको कोठामा नेपालको झन्डा कति देख्नुभयो कि देख्नु भएन?
त्यहाँ भगवानहरू, नेपालका झन्डा सबै छ, मतलब नेपाली।
हो, मैले त्यो जस्ट एउटा तपाईँलाई सिम्बोलिक रिप्रेजेन्टेसन मात्रै गराउन खोजेँ।
हजुर।
प्राय नेपालीको घरमा जानुभयो भने मनभित्र छातीमा त छँदैछ होइन, हरेक भित्तामा चाहिँ एउटा झन्डा, नेपालको झन्डा हुन्छ, नेपालका भगवानहरू, नेपालको सगरमाथा होइन, अन्नपूर्ण माछापुच्छ्रे चाहिँ त्यहाँ हामीले राखिरहेको हुन्छौँ। त्यो भनेको चाहिँ नेपालप्रति विदेशीय पनि हामी यहाँ आए पनि होइन, कसैले यहाँको ग्रिन कार्ड लियो होला, कसैले सिटिजनसिप लियो होला, तर मनमा चाहिँ आफ्नो देश, कला, संस्कृति, भाषा, सिनेमा जहिले पनि छ भन्ने कुराको एउटा प्रमाण पनि भनौँ न।
होइन, त्यो नछुट्ने नै हो क्या खासमा, त्यो छुट्दैन नि। किन भन्दा अब बचपन बिताएको ठाउँ होइन, अनि आफ्ना आफन्तहरू भएको ठाउँ, त्यो मान्छेले नचाहेर पनि भुल्न सक्दैन।
कतिपयले गाली गर्नुहुन्छ नि त सोसल मिडियामा, विदेशी हो, भाषी हो, विदेश बसेर ठुलो कुरा गर्छस् भन्नुहुन्छ नि।
होइन, अब अहिलेको टाइममा होइन, ग्लोबलाइजेसन भइसकेपछि मान्छेले जहाँ अपर्च्युनिटी छ, जहाँ उसको चाहिँ फ्युचर सिक्योर छ, त्यो चाहिँ उसको अधिकारको कुरा पनि हो। फेरि त्यो गलत हो जस्तो पनि मलाई लाग्दैन, होइन?
हजुर,
त्यो स्वाभाविकै हो। त्यो मान्छेले त आफ्नो भविष्य त राम्रो बनाउन चाहन्छ नि जसले पनि, होइन?
हो नि,
जहाँ छ अपर्च्युनिटी त्यहीँ गएर काम गर्नु, त्यो कुनै भाँसिएको कुरा चाहिँ होइन त्यो खासमा, मलाई त्यस्तो लाग्छ।
पक्कै पनि। अहिले यति बेला तपाईँ हामी यो पडकास्ट रेकर्ड गरिरहँदाखेरि चाहिँ नेपालमा अहिले कर्माको चर्चा छ, किनभने यो फ्राइडेबाट कर्मा फिल्म रिलिज हुँदैछ। त्यसमा तपाईँलाई अहिलेसम्म हामीले देखिरहेको भन्दा अलिकति फरक भूमिका जस्तो लाग्छ, अनि नेगेटिभ रोलमा हुनुहुन्छ भन्ने मैले सुनेको छु, हो? के कारण पर्यो कि कर्माको रिलिजको दौडधुप होइन, एउटा सिनेमाको रिलिजको बेलामा कलाकार त एकदमै व्यस्त हुन्छ, तपाईँ यहाँ भए पनि नेपालमा तपाईँले चाहिँ दिएको इन्टरभ्यूहरू, सोहरू, रियालिटी सो पनि अहिले भर्खर हेरेको थिएँ, प्रिमियर भइरहेको थियो, कमेडी दरबार के के केमा आइरहेछ अहिले होइन, तपाईँको आइरहेछ त्यतातिर, तर अहिले अमेरिका हानिनुको विशेष कारण चाहिँ?
होइन, खासमा के भन्दाखेरि म आफ्नो लागि समय नै भएको थिएन क्या।
हजुर।
यसो घुम्न निस्क्यौँ, कतै जाउँ, यसो हेरौँ ठाउँहरू होइन, त्यो मन चाहिँ अति थियो, आफ्नो लागि टाइमै मिलाएको थिएन। फेरि मेरो अब वैशाखको 1 गतेदेखि मेरो चाहिँ हाम्रो एभरेस्ट सूर्य बोहरा दाईको फिल्म फ्लोरमा जाँदैछ।
चमेलीको पोइ?
हो, अनि अब म यता चाहिँ अलिक छोटो समयको लागि आएको र आउने बेलामा मैले उतातिरका प्रमोसनल मटेरियलहरू होइन म सबै सकाएर लोड गरेर अब जस्तो अब मेरा आजै पनि कति प्रमोसनल भिडियोहरू चाहिँ रिलिज हुँदैछन् होइन।
ए हजुर, हो हो। लोड गरेर रेडी गरेर आउनुहुन्छ। हजुर।
नरेश भट्टराई दाईको मेरो एउटा साथी छ, त्यो भर्खरै भइसक्यो होला सायद, कति बज्यो त्यहाँ 9 बजे हुने कुरा हो, उता कति बज्यो होइन।
हजुर हजुर, भइसक्यो अहिले। हजुर हजुर।
ती सबै काम निप्ट्याएर प्लस अब आफूले गरेको फिल्मलाई चाहिँ अलिकति प्रचार प्रसार पनि गरौँ, यता पनि त्यो कर्माको पनि यतातिर प्रचार प्रसार गरौँ। अनि मुख्यतः चाहिँ यहाँ युएसएमा रहेर अझ यो खास यो एरियामा रहेर नेपाली फिल्म हेर्नुहुने सम्पूर्ण दर्शकहरूसित आफै बसेर आफ्नो फिल्म हेरौँ होइन, त्यो लोभ पनि मलाई चाहिँ लाग्यो।
हजुर।
प्लस हाम्रो तपाईँले कुरा गरिसक्नुभयो पूर्णबहादुरको सारङ्गीले त्यो सिनेपोलिस थिएटरबाटै एकदमै राम्रो बिजनेस, सबैभन्दा राम्रो बिजनेस त्यहीँबाट गरेको। त्यहाँ चाहिँ नेपाली अडियन्सहरू थुप्रो जानुहुँदो रहेछ, अहिले पनि अन्जिला फिल्म चलिरहेको रहेछ त्यहाँनिर।
हजुर। हो हो हो।
अनि यी चिजहरूसित पनि जानकार हौँ, प्लस यहाँ रहनुहुने दर्शकसित सँगै फिल्म हेऱ्यौँ, 8-10 दिन घुम्यौँ होइन, त्यो हिसाबले हो।
भ्याकेसन मोड पनि भयो होइन, डेफिनेटली हो नि, हो नि।
हो।
अब धेरै कलाकारहरू चाहिँ कस्तो हुन्छ भने सङ्घर्ष असाध्यै धेरै गर्छन् कलाकारहरूले होइन, तर एउटा लाइमलाइटमा आउनलाई अलिकति समय लाग्छ। तपाईँको हकमा हेर्दाखेरि चाहिँ सिनेमामा आउनु अगाडिको तपाईँको त्यो सङ्घर्ष, जीवनका उकालो ओह्रालो त होइन, त्यसको पाटो बेग्लै छ, तर सिनेमा आइसकेपछि चाहिँ फर्स्ट फिल्मबाट नै खासै तपाईँले त्यति धेरै पछाडि फर्केर हेर्नु परेन जस्तो लाग्छ। किनभने बुलबुलमा तपाईँले निर्वाह गर्नुभएको क्यारेक्टर जुन थियो है, त्यो चोपेन्द्र भन्ने अहिले पनि तपाईँलाई मुकुन्द भूषाल भन्दा नि कतिले चोपेन्द्र भनेर चिन्नुहुन्छ। एउटा डायलग थियो नि त्यो अर्घाखाँचीको लवजमा बोल्नुहुन्थ्यो नि तपाईँ जन्मिया पनि अर्घाखाँचीतिरै हो क्यारे होइन, त्यो भएर अलिकति सजिलो पनि भयो होला होइन।
अर्घाखाँची हो, सजिलो भयो।
थोरै त्यही टोनमा कुरा गरौँ अलिकति, चोपेन्द्रकै टोनमा।
तपाईँ बोल्नुहुन्छ त्यो टोन, त्यो एक्सेन्ट?
मलाई चाहिँ खासै आउँदैन, म प्रश्न सोध्छु अनि तपाईँ त्यसमा उत्तर दिनु।
ओके ओके, हुन्छ हुन्छ, सोध्नु न के छ।
अनि सुदीप भाइकोमा हिजो आउनुभयो, अनि बिहान उठेर चिया खानुभयो,
चिया खासै मैले चिया खान्न, अब त्यही नि भाइले उठेर फेरि ल दाइ तपाईँले दबाई खानुपर्छ, के खाने खाजा खाजा के खाने भने, अनि ल पाउरोटी साउरोटी चिया सिया बनाउनु त भने मैले।
कस्तो थियो चिया?
चिया अलि चिनी अलि बढी नै थियो, अब गुलियो नै थियो भन्नु।
यो चिया गुल्लो थियो भन्ने चाहिँ असाध्यै चर्चामा पनि आएको थियो होइन, रमाइलो थियो। Thank you so much. बुलबुलमै जुन फर्स्ट फिल्ममै तपाईँले जुन काम गर्नुभएको छ, स्वस्तिमाजीले नै असाध्यै राम्रो काम गर्नुभयो। हाम्रो विनोद पौडेल डिरेक्टर होइन, जोइस पाण्डेजी पनि हुनुहुन्थ्यो क्या त्यो फिल्ममा। हाम्रो साथीभाइहरू विनोदजी र म हामी एउटै कलेजसँगै पढाए पनि हो, फिल्म कलेज पछि
तपाईँको ब्याचीहरू त्यसमा चाहिँ अलि धेरै नै हुनुहुन्थ्यो।
धेरैजना सुसन भयो होइन। तपाईँ पनि पछि फिल्म कलेजै जोइन गर्नुभयो होइन एक्टिङ, त्यसपछि मास्टर्स चाहिँ इन्डियाबाट गर्नुभयो।
हो हो, हजुर हजुर।
बुलबुलसम्म कसरी आइपुग्नुभयो? त्यो विनोदजीसँगको कलेज पढ्दाखेरिदेखिकै एउटा कनेक्सनले नै सायद काम गर्यो अथवा अडिसनै दिएर आउनुभयो कि के थियो?
यस्तो भयो, अब कलेजमा चाहिँ हामी असाइनमेन्टहरू गर्दै गर्थ्यौँ, प्र्याक्टिकल्ली त्यहाँ क्लासहरू हुँदाखेरि होइन, हामी चाहिँ पर्फर्म जे गर्थ्यौँ त्यो कुरा चाहिँ उहाँले चाहिँ अब्जर्भ गर्नु भएको रहेछ।
हजुर।
मलाई पनि थाहा थिएन, नजानिदो पाराले चाहिँ मलाई मुकुन्द मैले एउटा चाहिँ फिल्म गर्ने सोचिरहेको छु, स्क्रिप्ट लेख्दैछु, एउटा त्यो टेम्पो चलाउने लेडिजको बारेमा अलिकति अब्जर्भ गरिदिउँ त त्यहाँनिर भनेर चाहिँ मलाई जिम्मा दिनुभएको थियो।
हजुर।
मैले चाहिँ त्यो टेम्पो चालक महिलालाई चाहिँ अब्जर्भ गरेँ, म धेरै टेम्पोमा ट्राभल गरेँ त्यति बेला होइन, अनि त्यो टेम्पो हाँक्नेसित धेरै कुराकानी गरेँ।
ए ओके।
तर के चाहिँ भएछ भन्दा विनोद सरले चाहिँ फेरि मलाई अब्जर्भ गर्नुभएको रहेछ क्या त्यहाँनिर।
ए हजुर।
अनि त्यसपछि त्यो ब्याचलर डिग्री गर्दै गर्दा अनि म चाहिँ यता ब्याचलर डिग्रीको रिजल्ट नहुँदै इन्डियातिर गएँ मास्टर्स गर्छु भनेर।
हजुर।
अनि मास्टर्स सकाएर आइसकेपछि बडा रमाइलो तरिकाले चाहिँ मलाई फोन आयो। म आज जसो उता एक्जाम सकाएर यता घर आएँ, अनि विनोद सरको फोन आयो, मुकुन्द कहाँ छौ के छ? म उता मास्टर्स सकाएर एक्जाम सकाएर हिजो मात्र आएँ भने। ल के छ त प्लान, फिल्म गर्ने हो कि होइन भन्नुभयो। फिल्म त गर्ने, तर अब भर्खरै भर्खरै पढाइ सकेर एकैछिन यसो होइन आनन्दले बसौँ केही दिन भन्ने मुड थियो नि त मेरो त्यति बेला। अनि उहाँले चाहिँ मैले डाइरेक्सन गर्न लागेको भनेपछि ल गर्ने किन नगर्ने त होइन, अनि ल तिमी काठमाडौँ आइहाल न त, म अर्घाखाँचीबाट भोलिपल्ट काठमाडौँ गइहालेँ, भोलिपल्टै मेरो एग्रिमेन्ट भयो। अनि त्यो फिल्ममा चाहिँ म त्यसरी इन भएँ।
ए ओके।
यो सबै चाहिँ यो जुरेको पनि हुनपर्ने रहेछ होइन। अब यदि मैले बुलबुल बाहेक अरू कुनै पनि फिल्मबाट डेब्यु गरे भए सायद यहाँसम्म आइपुगिँदैन थियो कि होइन।
हजुर।
त्यो सबै कुरा चाहिँ त्यो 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 जुरेर आएर चाहिँ आज यहाँ आठौँ सिनेमा कर्मा रिलिजको तर्खरमा छ। केही सिनेमाहरूमा आबद्ध भएको छु, केही सिनेमाहरू बनेर तयार छन्, रिलिज हुँदैछन्।
हजुर।
यो सबै यो लेखेको जुरेको यी सबै कुराहरूले गर्दाखेरि
डेफिनेटली सङ्ख्या मात्रै नभएर सिनेमा कस्तो बनेको छ, कस्तो कन्टेन्ट छ होइन।
होइन, सङ्ख्या त मलाई कहिले पनि मतलब लागेन होइन। त्यसो त गरौँ भन्ने हो भने अब अहिले चाहिँ अब यति धेरै प्रडक्सन छ सिनेमाको नेपालमा, एक्टरहरूलाई चाहिँ भ्याइ भ्याइ नभ्याइ नै छ क्या होइन।
हजुर। हो।
ल गरौँ न त अन्त वर्षको 12वटै फिल्म गरेर त्यो अर्थ छैन।
त्यही माथि तपाईँ त अहिले नेपाली सिनेमाको अहिलेसम्मको ब्लकबस्टर सिनेमाको एउटा मेजर क्यारेक्टर गरे मान्छे है।
हो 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 हो
अफर डेफिनेटली आएको छ। म त्यसैमा आउँदै थिएँ, पूर्णबहादुरको सारङ्गीको बिरे, पूर्णबहादुरको बेस्ट फ्रेन्ड है, त्यो सानैदेखिको एकदमै सारङ्गी बजाउँदादेखिको त्यो साथी, त्यो बिरेले किन ढोका नखोलेर त्यो लास्टमा पूर्णबहादुर त्यहीँ मरेको देखाइएछ सिनेमा होइन।
ओके।
त्यो बिरे चाहिँ के त्यो रक्सी खाएर उसले अन्जान बस ढोका नखोल्या हो कि उसलाई मनभित्र इगो थियो कि, त्यो क्यारेक्टर अलिकति कता कता मान्छे डिलेमामा छ क्या, त्यो पोजिटिभ क्यारेक्टर हो कि नेगेटिभ, उसलाई रिस थियो कि डाह थियो कि होइन, उसले चाहिँ साथीले दुःख पाउँछ भनेर साथीप्रतिको माया थियो कि भन्ने त्यो क्यारेक्टरमा अलिकति थोरै मिहिन कुरा गरौँ न तपाईँको बिरे क्यारेक्टर।
ओके ओके। त्यो खासमा चाहिँ बिरे क्यारेक्टर चाहिँ हामी जे छौँ, हाम्रो चाहिँ जे सोच छ त्यो बिरे पात्र पनि ठ्याक्कै त्यही नै हो।
हजुर।
त्यति साह्रो आइडियोलोजी त्यो बोकेको मान्छे पनि होइन होइन। अनि मान्छे कस्तो हुन्छ भन्दाखेरि आफ्नो मान्छेलाई चाहिँ माया पनि गर्छ, रिसाउँछ पनि, र त्यो बिरे क्यारेक्टरलाई जहिले पनि एउटा डर चाहिँ के हो भन्दाखेरि यसको छोरो गाउँ फर्किएन भने यसको हालत खराब हुनेवाला छ, यसले बुढेसकालमा नपाएको दुःख पाउँछ भन्ने चाहिँ जहिले पनि उसको मनमा छ होइन।
हजुर।
किन भन्दा यसले त्यो कुरा भोगिसकेको छ क्या। यसका बाले पनि यसलाई चाहिँ 2 क्लास पढाएकै थिए होइन।
हो।
त्यो समयमा, त्यो 35-36 सालतिरको समयमा त्यो परिवारबाट पढ्न गएर पढेर त्यो परिवारको लागि गर्छु भन्नु चाहिँ त्यो क्लासको मान्छेलाई चाहिँ अलिक गाह्रै थियो त्यो समयमा, त्यति बेलाको नजरले हेर्ने हो भने होइन।
हजुर। एक्ज्याक्टली। हो नि।
र अन्जान बस भन्दा पनि त्यो अब नसामा थियो त्यति बेला, जसले जति बेला त्यसले लास्टमा चिठी पढेन, नसामा थियो। नसामा भएको बेलामा मान्छेले चाहिँ के बोले के बोलिन खासै मेसो पनि पाउन्न।
हजुर।
त्यो राति मस्त नसा गरेर सुतेको मान्छेलाई कसैले ढोका हान्दाखेरि होइन, उसको चाहिँ अलि मुड कुन मुडमा सुतेको छ त्यो मान्छे होइन, त्यो गर्दैन त्यो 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 चाहिँ होइन।
उसको त्यो सेन्सले रेस्पोन्स गर्न नै पाएन। हजुर। त्यो रियलिस्टिक अप्रोच पनि हो त्यो हजुर।
त्यसले रक्सी खाएर मातेर फेरि उठेर चिठी पढ्दै भए फेरि फिल्मको त्यो एउटा त्यो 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 मजा त्यो छ नि होइन।
हजुर। मजा पनि आउँथ्यो। हजुर।
मान्छेलाई चाहिँ त्यो पूर्णबहादुर मर्दाखेरि
यो प्रश्नै आउँथेन नि, म अहिले प्रश्नै सोध्थिनँ नि त।
यो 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 प्रश्नै आउन्न थियो, फिल्मको माहौल पनि यस्तो हुन्थ्यो हुन्न थियो के थाहा होइन।
डेफिनेटली।
तर त्यही चिजमा चाहिँ अडियन्सले चाहिँ इन्जोय गर्नुभयो। इन्जोय मतलब रुनु पनि इन्जोय गर्नु नै हो सिनेमा चाहिँ।
डेफिनेटली। हो नि।
अनि त्यो पात्र मरिसकेपछि यसले पढ्दा भए सायद बाँच्थ्यो कि
बिरेले मारेको हो पूर्णबहादुरलाई?
होइन, त्यो हुँदै होइन नि। त्यसले उसले मार्या चाहिँ होइन, अब उसको चाहिँ समय पनि आएको।
होइन, कम्तीमा नमरे पनि I mean त्यो पढिदिएको भएदेखि चाहिँ मेरो छोरो यस्तो भएछ आउँदैछ भनेर थाहा त हुन्थ्यो, थाहा नपाइकन मऱ्यो बाउ भन्ने त्यो नै सिनेमाको I think मलाई जहाँसम्म लाग्छ।
त्यही हुकलाई नै त्यही हो क्या, मान्छेलाई चाहिँ ठ्याक्कै त्यो त्यो दिमागमा हान्ने चिजै त्यही हो क्या होइन।
एक्ज्याक्टली। हो नि।
उसले सुन्थ्यो, थाहा पाउँथ्यो, ए यसको छोरो डक्टर बनेछ, मान्छे त्यहाँनिर एक किसिमले खुसी हुन्थ्यो होला। तर जति इन्जोय यो उसमा गर्यो,
इन्जोय जुन यो इन्जोय पनि गाह्रै हुन्थ्यो होला
त्यो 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 इन्जोय पनि
है।
होइन, एउटा बहार नै आयो। म अस्ति कर्माको सुटमा उता दाङतिर बसेँ 2 महिना जसो,
हजुर।
त्यहाँ हल भिजिट पनि गरेँ मैले, त्यहाँका चाहिँ फिल्म पत्रकारहरूसित पनि बसेँ, कुरा गरेँ।
गाउँ गाउँबाट मान्छेले चाहिँ त्यो फिल्म नहेरेको मान्छे छैन है।
हो।
दाङमा मात्रै लगभग 70-80 हजारजना मान्छेले फिल्म हेरेका छ। रुकुमबाट बस रिजर्भ गरेर तल दाङ आएर फिल्म हेरेका छन्।
हो।
अनि त्यो सब के हो भन्दाखेरि त्यही हो क्या, आफूले चाहिँ मान्छेले चाहिँ पर्दामा आफ्नै स्टोरी देख्न खोज्छ नि त होइन, आफूलाई सजिलै रिलेट होस् त्यो स्टोरी। अनि पूर्णबहादुरको सारङ्गीसँग चाहिँ अडियन्सहरू मजाले कनेक्ट हुनुभयो, त्यो हिसाबले बाहर नै आयो।
आयो। तपाईँ त्यो बिरे भएर भन्दा पनि एउटा नर्मल अडियन्स अथवा एउटा नर्मल ह्युमन बिइङ भएर हेर्दाखेरि के कारणले गर्दा पूर्णबहादुरको सारङ्गी यस्तो चल्यो होला? दर्शकलाई कहाँनिर के, what was the reason behind? केही न केही त कारण छ।
स्टोरी पर्फर्मेन्स त्यही नै हो होइन। स्टोरी पर्फर्मेन्स, स्टोरी चाहिँ स्टोरी
अनि स्टोरी त कति अरू सिनेमामा पनि राम्रो स्टोरी हुन्छ, पर्फर्मेन्स पनि राम्रो हुन्छ, एक्स्ट्रा के थियो यो फिल्ममा?
होइन राम्रो हुन्छ होइन। एक्स्ट्रा त्यही त अब बाउ छोराको इमोसन्स थियो होइन, अब सजिलै मान्छेले रिलेट गर्न पाउँछ क्या ती कुराहरू, सजिलै आफ्नै जस्तो लाग्दिन्छ नि त मान्छेलाई
आजसम्म यस्तो खालको भनौँ न आमा छोराको आएको थियो, दिदी भाइको आएको, बाउ छोराको आएको थिएन।
होइन। त्यो आउँछ क्या, आउँछ त्यो। फेरि यस्तो यस्तो हो, मुख्य कुरा चाहिँ मार्केटिङको कुरा पनि हो होइन। आए गए त्यस्ता फिल्म पनि थुप्रो छन् होइन। बजारमा एउटा प्रडक्ट बेच्न ल्याइसकेपछि त त्यसको मार्केटिङले पनि अर्थ राख्छ क्या। मार्केटिङ पनि अब यो सबै यो जुरेकै भनौँ क्या, यो नौ गर एकै ठाउँ भन्छन् नि,
जस्तो फिल्म चलेको 2 दिनसम्म त फिल्मको एक हिसाबले भन्दाखेरि एकदमै हल सुनसानै जस्तो थियो।
बिजनेस थिएन हो।
एकाएक जुन टिकटकमा त्यो रोना धोनावाला क्लिपहरू बिस्तारै भाइरल हुन थाले, त्यसपछि जुन सुरुवाती चरणमा तपाईँलाई के लागेको थियो, फिल्म चलेन कमर्सियली भन्ने जस्तो त्यो भएको थियो?
होइन, फिल्म चलेन भन्दा पनि अब हामी त खास गरेर मेकरहरूले चाहिँ त्यो अलि बढी सोच्नुहुन्छ। हामी एज एन एक्टर चाहिँ हामीले चाहिँ फिल्म कस्तो बन्यो त, आफ्नो क्यारेक्टरलाई चाहिँ अडियन्सले के भन्नुभयो त भन्ने सुन्नलाई हतार हुन्छ क्या जहिले पनि। अनि फिल्मको रेस्पोन्स चाहिँ हेरेकोले चाहिँ राम्रै दिनुभयो, अनि रेस्पोन्स राम्रो मात्र आएर त भएन, यो पनि आउनु पर्यो।
हजुर।
अनि चाहिँ 2 दिनसम्म त्यस्तो खासै गएको थिएन। तेस्रो दिन हामी 5-7 जना यत्तिकै चिया पिएर बसेका थियौँ हामी। अब के गर्ने त, एउटा स्ट्राटेजी त बनाउनु पर्यो, अब के गर्ने त भनेर बसेका थियौँ।
हजुर।
अनि यसो बसेँ, हेरे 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 त पुरै चाहिँ सिट त मतलब रातो रातो देखाउन थालिसक्यो अब होइन, सो त हाउसफुल हुन थालिसक्यो। ल काम गरौँ, अब चाहिँ काम गरौँ। त्यसपछि फर्केर हेर्न परेन त्यो। अहिले पनि स्टिल होला त्यहाँ हलमा, थिएटरमा नेपालमा अहिले पनि।
कति कति ठाउँमा चलि पनि रहेको। समय फेरि हेर्नुहोस् न कति परिवर्तनशील छ। अब यो कालखण्डको अहिलेको सबैभन्दा ब्लकबस्टर फिल्मको हामी कुरा गरिरहेछौँ होइन। मलाई याद छ हाम्रो दिलीप रायमाझी नायक, उहाँ मेरो राम्रो साथी पनि हुनुहुन्छ, धेरै फिल्ममा हामी सहकार्य पनि गऱ्यौँ। उहाँको दर्पण छाया भन्ने फिल्म सबैतिर चल्यो, फ्लप, कहीँ पनि राम्रो भएन, व्यापार राम्रो भएन। अब त्यो बेलामा अहिले जस्तो सोसियल मिडिया पनि थिएन होइन, तपाईँले भने जस्तो टिकट कति गइरहेछ भन्ने पनि थाहा थिएन।
थाहा थिएन।
उहाँहरू अब सोच्नुभयो अब फिल्म फ्लप भयो चलेन। उहाँको पनि भर्खर फर्स्ट फिल्म नै थियो, भानुभक्त पछिको फिल्म थियो त्यो होइन, चलेन भन्ने भयो। त्यसपछि उहाँ अरू एक दुईवटा फिल्महरू जिन्दगानीहरूको सुटिङमा कता कता हुनुहुँदो रहेछ। त्यो फिल्म एकाएक एकाएक त्यो पूर्वतिर
पूर्वबाट उठ्यो, पूर्वबाट उठ्यो।
दमक, बिर्तामोड कता कता यसरी चल्न थालिछ कि 51 दिन बनाइसक्यो फिल्मले है। ए फिल्मले त 51 दिन बनायो अरे, उहाँहरूलाई केही थाहा छैन, एउटा नर्मल मान्छे। अनि जब त्यो सुटिङ सकेर आउँदाखेरि काठमाडौँ आउँदा त यस्तो क्रेज उहाँहरूको कि जहाँ जाउँ दिलीप रायमाझी होइन, उहाँलाई त्यो सपनाबाट बिउजे जस्तो।
होइन त्यो किस्सा, त्यो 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 फिल्मको बारेमा मैले पनि धेरैजनासँग सुनेँ मैले। त्यति बेला त मलाई फिल्मको त्यति साह्रो आइडिया थिएन। म त 2014 कि कहिलेदेखि बल्ल फिल्म कलेज जोइन गरेँ, अलि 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 पछाडि नै आएँ नि त म।
हजुर।
त्यसले गर्दा तर मैले चाहिँ सुनेको कुरा त्यही नै थियो, फिल्म चलेन भन्ने भयो।
हजुर।
पूर्वबाट 81 अझ पारि दार्जिलिङतिरबाट बिस्तारै पिकअप लिँदै लिँदै पूर्व आउँदै नारायणघाट आउँदै काठमाडौँ छिरेर चाहिँ पुरा चाहिँ आँधी बेरी ल्याइदियो भन्ने चाहिँ
हजुर। हो, जमाना त्यस्तो थियो होइन। अब पूर्णबहादुरको सारङ्गीले त काठमाडौँ हुँदै संसारैभरि सुनामी ल्याइदियो।
संसारैभरि अब लगभग प्रत्येक देशमा नेपाली फिल्म को चाहिँ इतिहास पूर्णबहादुरको सारङ्गीसँगै छ होला। अब त्यो हाइएस्ट ग्रसिङको इतिहास चाहिँ अब
तोडिन्छ यो इतिहास?
होइन तोडिन्छ, तर कुनै समयमा यसलाई यति सजिलै पनि नलिउँ होइन त बन्छ, तर कहिले तोडिन्छ भन्ने।
रेकर्डहरू तोड्नलाई नै भन्छन्, तर अब कहिले तोडिन्छ भन्। जस्तो बाह्र गाउँले रेकर्ड बनायो भनेको थियो, तर बिचरा त्यो एक हप्ता दुई हप्ता पनि टिक्न पाएन बाह्र गाउँको रेकर्ड। छक्का पन्जाको त पहिलादेखि केही 5-7 वर्ष होल्ड गरिरहेको थियो, त्यसपछि बाह्र गाउँ एक हप्ता जति आयो, त्यसपछि पूर्णबहादुरको सारङ्गीले खर्लप्पै खाइदियो। एनिवेज, यो वीरे पात्र तपाईँले असाध्यै राम्रो काम गर्नुभएको छ। You are very good actor. त्यसको लागि धेरै धेरै धन्यवाद सम्पूर्ण हाम्रो पडकास्ट हेर्ने सुन्ने सबैको तर्फबाट।
Thank you, thank you.
बुलबुलदेखि यो पूर्णबहादुरको सारङ्गी हुँदै अब अहिले कर्मामा आइपुग्नु भएको छ र के सोचले तपाईँले अहिलेसम्म जति क्यारेक्टरहरू गर्नुभयो पोजिटिभ एउटा लिड एक्टर नै गरिरहनु भएको थियो। अब डेफिनेटली कर्मामा पनि लिडिङ रोलमै हुनुहुन्छ होला, तर मैले सुनेअनुसार चाहिँ अलिकति नेगेटिभ खालको क्यारेक्टर एन्टागोनिस्टमा काम गर्नुभएको छ भन्ने सुनेको छु। के कारणले गर्दा त्यतातिर सिफ्ट हुन मन लाग्यो?
होइन, यसो अब एक्टर भइसकेपछि अलिकति हरेक क्यारेक्टर चाहिँ गरौँ भन्ने लोभ त सबैलाई हुन्छ नै होइन।
डेफिनेटली।
फेरि मेरो चाहिँ एन्टागोनिस्ट क्यारेक्टरसँगको सम्बन्ध कस्तो भन्दाखेरि मेरो ब्याचलर डिग्रीमा पनि मास्टर डिग्रीमा पनि मैले थेसिस चाहिँ त्यही क्यारेक्टर एन्टागोनिस्ट क्यारेक्टरकै बारेमा गरेको होइन।
ए हजुर।
त्यसले गर्दा मलाई जिन्दगीमा यो गर्न चाहिँ पर्छ, तर त्यो लतर पतर टिम त्यस्तो त्यो तरिकाले त्यो चिच्याउने होइन, दाँत टोक्ने त्यो टाइपको भन्दा पनि अलिकति इफोर्टलेस तरिकाले मजाले सटल पर्फर्म गर्न पाइयोस्, त्यो खाले टिम जुरोस् भन्ने चाहिँ मलाई सधैँभरि थियो नै।
हजुर।
अनि हाम्रो कर्माको डिरेक्टर सौरभ चौधरी चाहिँ मेरो त्यही पूर्णबहादुरको सारङ्गी सुट भइरहेको थियो, फ्लोरमा थियौँ हामी उता रुम्जाटारमा ओखलढुङ्गा।
सौरभ चौधरी। हजुर।
त्यहाँ चाहिँ उहाँले चाहिँ मलाई चाहिँ कुन चाहिँ एउटा नमान्नु नेगेटिभ क्यारेक्टर गर्नुहुन्छ त भनिसकेपछि मैले त्यो अगस्त्य फिल्म त मैले उहाँको हेरिसकेको थिएँ, गरौँ, मलाई पनि रहर हो होइन, अलि राम्रो टिमसँग गर्नु मलाई पनि रहर हो।
हजुर।
अब एकचोटि त्यो आफूलाई चाहिँ हेर्न चाहन्छु म पनि त्यो क्यारेक्टरमा। अनि त्यसरी चाहिँ आइयो। अब फेरि नेगेटिभ क्यारेक्टरकै चाहिँ अफरहरू पनि आउन थाले। अनि मैले चाहिँ ती सबैलाई चाहिँ म पहिला यसको रिजल्ट हेर्छु होइन, अब त्यो अडियन्सले कतिको इन्जोय गर्नुहुन्छ मैले यसरी पर्फर्म गर्दाखेरि अहिलेलाई चाहिँ नगरौँ भन्ने हिसाबले म ती सबै छोड्दै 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 अब फेरि प्रोटागोनिस्टकै बाटोमा छु म।
ओके। ए ओके। ए ओके। अब आउन लागेको अपकमिङ पाइपलाइनमा भएको मुभीहरू तपाईँको?
अब ठ्याक्कै रिलिज नै हुने चाहिँ एउटा मराए सम्हालो, एउटा विच्छेद भन्ने छ, एउटा आरबी भन्ने, तिनवटा चाहिँ रिलिजकै लागि तयार छन्।
हजुर। ओके।
अब मैले गर्ने भनेका फिल्महरू चाहिँ अब सूर्योदयको फिल्म एउटा छ।
हजुर।
जे म अब वैशाखदेखि चैतसम्मलाई चाहिँ फिल्महरू लिएर
अहिले सेड्युल प्याक भएर बस्नु भएको छ।
त्यो एक वर्षलाई चाहिँ मैले दायाँ बायाँ दिमागै नलाउने भनेर सर्लक्कै उठाएर।
ठिक छ नि। अहिले एज एन एक्टर नेपालमा बाँच्नलाई भनौँ न आर्थिक रूपमा कतिको सजिलो गाह्रो? हल्ला त सुनिन्छ कोही 40 लाख 50 लाखका पनि कुराहरू आउँछन् होइन, तर अब मिडियामा आउने कुरा र इन रियालिटीको कुरामा फेरि धेरै फरक हुन्छ। तपाईँले कस्तो अनुभव गर्नुभएको छ? डेफिनेटली पहिलाभन्दा त राम्रै छ जस्तो देखिन्छ आर्थिक रूपमा। सो वाट्स your experience यो कुरामा चाहिँ?
यस्तो छ, अब हामी त प्रोफेसनल एक्टर भइसकेपछि हाम्रा जति पनि निडहरू छन् अब ती सबै चाहिँ फिल्मबाटै हामी पुरा गर्छौँ होइन। अब त्यसले गर्दाखेरि म चाहिँ त्यस्तो तपाईँले भने जस्तो गाह्रो चाहिँ देख्दिनँ होइन।
हजुर।
हुन त फेरि हरेक त्यो एक्टर भन्दैमा मात्रै पनि त भएन नि त होइन।
एक्ज्याक्टली।
अब कस्तो टिमसँग काम गर्ने होइन, अनि रहरै रहरले मात्रै गरेर त फेरि त्यो त हुँदैन,
आफूमा पनि कतिको क्यालिबर छ भन्ने कुराले पनि अर्थ गर्छ।
त्यो चाहियो नि त होइन। अब हामीलाई चाहिँ म चाहिँ मेरो सबै चिजहरू फिल्मबाटै पुरा भएको छ। म यसरी भन्दाखेरि चाहिँ यही हो,
फुल टाइम जब यही हो, घरको नानादेखि खानासम्म यहीबाट पुगेको छ।
सब यहीबाट मजैले पुगेको छ, मजैले पुगेको छ।
पुगेको छ।
मलाई त्यो दिमाग लगाउनु पर्ने सोच्नु पर्ने केही पनि छैन।
त्यो राम्रो हो। कुनै पनि क्रिएटिभ फिल्डमा काम गर्ने मान्छेले कम्तीमा आर्थिक पाटोमा एउटा फाइनेन्सियली फ्रिडम भयो भने आफ्नो क्रिएटिभिटीमा फोकस गर्न पाउँछ नि त।
हो, अब फिल्म गरेको छ भन्ने नाना भाती तनाव लिन पर्यो भने त होइन, त्यो त फेरि उसले क्रिएटिभ काममा चाहिँ इफोर्ट त्यति धेरै लगाउनु सक्दैन।
हो नि।
ठिक छ, सब राम्रो छ, सब राम्रो छ।
कर्मा, यो कर्मा भनेको चाहिँ अमेरिकामा पनि बुझ्छन् कि खैरेहरूले पनि।
बुझ्छन् बुझ्छन् बुझ्छन्।
कर्मा भनेको what goes around comes around भन्छ नि। कर्मा भन्ने एकदमै पपुलर वर्ड हो कि वर्ल्ड वाइड पनि।
यसको लगभग लगभग टाइटलले नै थिमलाई त क्रिएट गर्छ, फिल्मको पोस्टरहरू ट्रेलरहरूले पनि अलिअलि त्यो कुराहरू क्यारी त गरेको छ नै होइन। तपाईँ पनि एज एन एक्टर त्यो टिमको एउटा मेजर पार्ट भएको हिसाबले लाइक के हो कर्मा, यो मुभी कर्मा चाहिँ के हो?
अनि त्यही नै हो, तपाईँले भने जस्तै what goes around comes around, त्यही नै हो। एउटा साइकल छ, त्यो साइकलमा चाहिँ फिल्म चाहिँ हिँड्छ होइन, लगभग जहाँबाट सुरु भयो लगभग त्यहीँनिर गएर टुङ्गिन्छ होइन। अब गलत कामको रिजल्ट हो भने गलतै निस्केला, राम्रो कामको रिजल्ट हो भने पक्कै क्लाइम्याक्समा राम्रै निस्केला होइन। अब मुख्य त त्यही नै हो।
यो फिल्ममा अर्को रिस्क जस्तो हामीले हेर्दाखेरि नि एउटा प्याटर्न जस्तो कि विपिन कार्कीले अहिलेसम्म जस्तो फिल्महरू गरिरहनु भएको छ, is a brilliant actor no doubt होइन, एक्टिङको पावर हाउसै भनिन्छ विपिन कार्की, सौगात मल्ल, अहिले पछिल्लो समय तपाईँ आफै पनि होइन एकदम राम्रो गरिरहनु भएको छ। विपिनजीलाई जुन खालको एउटा क्यारेक्टरमा देखिँदै आएको थियो नि, त्योभन्दा चाहिँ एकदम एक्सन हिरोको अवतारमा एकदम ह्यान्डसम हिरो जस्तो भएर देखिनु भएको छ। अहिलेसम्म उहाँ सिनेमामा एज एन एउटा क्यारेक्टर, लिडिङ क्यारेक्टर बाँचिरहनु भएको थियो, यसमा चाहिँ त्यो एक्सन अवतार देखिन्छ। तपाईँले जस्तो रोल गरिरहनु भएको थियो त्योभन्दा एकदमै डिफ्रेन्ट एउटा नेगेटिभ रोल एन्टागोनिस्टमा गर्नुभएको छ। एक्सपेरिमेन्टहरू अलिक धेरै भइरहेछ, त्यो कतिको च्यालेन्जिङ छ फिल्मको लागि?
त्यति साह्रो च्यालेन्जिङ छैन, किन भन्दाखेरि यी सबै डाइरेक्टरका, अब डाइरेक्टर मिडियम नै सिनेमा भइसकेपछि अब त्यो डाइरेक्टर चाहिँ यतिको भएपछि चल्छ अथवा चाहिँ म चाहिँ यो मान्छेसँग यो खाले क्यारेक्टर गराउन सक्छु भन्ने आफूमा विश्वास गरेर मात्रै हामीले चाहिँ कास्ट गर्छौँ होइन डाइरेक्टरहरूले।
हजुर।
त्यसले गर्दा हामीलाई त लाग्छ, हामी त त्यो काम गर्दै गर्दाखेरि ओहो यार यो पहिलोचोटि गरे पुगेन कि होइन त्यस्तो लाग्छ। तर हाम्रो डाइरेक्टर चाहिँ सौरभजी चाहिँ एकदमै वेल कोरियोग्राफ गर्नुहुन्छ क्या त्यो सर्टलाई पनि, अनि एकदमै चाहिँ तपाईँको उहाँले नै हामीलाई चाहिँ त्यो क्यारेक्टरको मुभमेन्टदेखि लिएर इभन आँखासम्म कति खोल्नेसम्म होइन सबै उहाँले नै चाहिँ गाइड गरिरहेको हुन्छ क्या।
हजुर।
अनि त्यसले गर्दाखेरि हामीलाई चाहिँ लाग्छ यार भएन क्या हो जस्तो लाग्छ, तर डाइरेक्टर त फेरि अब यो जनरामा त उहाँ एक्सपर्ट नै हो क्या। अनि त्यसले गर्दाखेरि त्यस्तो पहिलोचोटि गरे पनि पहिलो जस्तो लाग्दैन होइन। तपाईँले पनि हेर्नुभयो ट्रेलर टिजरहरू, त्यस्तो लाग्दैन। तर हामी चाहिँ ती पुराना कामसित कम्पेयर गर्छौँ नि त, पहिला यस्तो गरेको अहिले के होला भन्ने चाहिँ त्यो लाग्नु स्वाभाविकै हो। तर सिनेमा हेर्दै गर्दाखेरि त्यहाँ विपिन कार्की, मुकुन्द भुसाल भन्नुभन्दा पनि त्यहाँ ती क्यारेक्टरहरूले चाहिँ त्यस्तो त्यो फिक्का चाहिँ लाग्दैन।
एउटा अलिकति नमिठो प्रश्न सोध्छु ल, यसलाई सकेसम्म मिठो गरेर उत्तर दिने प्रयास गर्नु।
ओके।
तपाईँहरू जस्तो विपिनजी हुनुहुन्छ, तपाईँ आफै हुनुहुन्छ, सौरभजीको अगस्त्यको पनि कमर्सियली त्यति सक्सेस नभए पनि मेकिङको असाध्यै तारिफ पनि भएको थियो, ट्रेलरहरू पनि राम्रै थियो। लास्टमा गएर तपाईँहरू दुर्गेश थापाजीलाई चाहिँ प्रमोसनललाई युज गर्नुपर्ने अवस्थामा किन पुग्नुभयो?
दुर्गेश थापाजीलाई मात्र होइन, म यहाँ आएर तपाईँलाई पनि युज गरिरहेको छु। यो पनि प्रमोसनै हो। प्रडक्ट बजारमा कि त नल्याउनु, बजारमा ल्याइसकेपछि जसरी हुन्छ त्यो प्रडक्टलाई चाहिँ बेच्नुपर्छ क्या होइन।
हजुर।
म फिल्म बनाएँ भनेर घरै राखेर हेर्ने हो भने त अलग कुरा हो, तर बजारमा चाहिँ एउटा त्यो बिजनेसको त कुरा हुन्छ नि त, फिल्मको बिजनेसको। यदि मार्केटिङ गर्दै गर्दाखेरि बिजनेस बढ्छ भने मार्केटिङ किन नगर्ने त?
लार्जर अडियन्सबाट म जानको लागि दुर्गेश थापाजीको थ्रुबाट अझै
अहिले उहाँ त अब नेपालको अहिलेको सबैभन्दा चर्चित, सबैभन्दा व्यस्त होइन।
सबैभन्दा चर्चित। हजुर हजुर।
अनि अझ उहाँले जुन हामीलाई सपोर्ट गरिदिनु भयो हाम्रो टिमलाई, त्यो त एकदमै म त thank you भन्छु यहीँबाट पनि होइन। त्यो जे हत्कण्डा भए पनि केही फरक पर्दैन क्या।
उहाँले भने पुग्यो होइन, के अरे हेर्दै जा भाइ दुर्गेशको गीत फिल्मतिर बिक्छ भने बिकिरहेछ।
होइन, पहिला पनि बिकिसकेको थियो, तर हामीलाई पनि चाहिँ उहाँले चाहिँ सपोर्ट गर्नुभयो।
पहिला नि बिकेको थियो। इभन हाम्रो दिपक।
हिजो मैले हेर्दै थिएँ त्यहाँ यता पूर्वतिर कता हो, 7-8 हजार 10,000 मान्छेको भिडमा चाहिँ त्यही कर्माको गीत गाउनुभयो होइन।
हजुर हजुर
त्यो त राम्रो प्रमोसन हो नि त होइन, त्यो राम्रो त्यो।
हजुर हजुर। फेरि अब तपाईँहरूबाट मात्रै होइन नि त, पहिला अब दिपकजीहरूको छक्का पन्जामै पनि त्यो बिच बिचमा प्रयोग भएको थियो, पछि हरिहरजीको फिल्ममा पनि भयो क्यारे है, अनि सलोन भाइको फिल्ममा पनि भएको थियो, यसमा पनि भयो। एनिवेज त्यो एउटा प्रमोसनल स्ट्राटेजी पनि हो लार्जर अडियन्समा जाने त्यो कुरा।
एउटा सामान्य हुन त अब हरेक कलाकारलाई आफूले गरेको कामहरू सबै राम्रो लाग्छ, तर बुलबुलदेखि कर्मासम्म आइपुग्दाखेरि चाहिँ यो क्यारेक्टरमा चाहिँ मैले साँच्चीकै एकदम बाँचेँ है जीवन, अथवा मैले राम्रो काम गरेँ भनेर बुलबुल अथवा तपाईँको झिङ्गे दाउ, गणपति, ऐँचो पैँचो, उपहार, पूर्णबहादुरको सारङ्गी, कर्मा, यो 6वटा फिल्म मध्येमा रिलिज भएका मध्ये।
होइन, पहिलो चिजकै माया लाग्ने रहेछ होइन त्यो। र अहिले पनि त्यो कुराहरू हुन्छ क्या त्यो चोपेन्द्र क्यारेक्टरको।
हजुर।
म चाहिँ चोपेन्द्र क्यारेक्टरलाई नै रोज्छु क्या त्यो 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 मानेमा चाहिँ। पहिलोको अझ बढी माया हुन्छ नि त। अनि सिनेमामा मलाई अहिले पनि जहिले पनि म सोध्छु क्या, यदि म बुलबुल नभएर अरू फिल्मबाट इन्डस्ट्रीमा आएको भए के हुन्थ्यो होला होइन।
हो नि।
त्यो पहिलो चिजको त्यसको एकदमै माया लाग्छ त्यो।
तर राम्रो पक्ष चाहिँ अझै तपाईँ अर्घाखाँचीकै मान्छे सन्धि खर्कमा हुर्किनु भयो होइन, त्यहीँको लवजको क्यारेक्टर लिन पाउनुभयो, त्यसले अझै सहज पनि बनायो होला होइन?
सजिलो बनायो हो, पक्कै पनि।
डेफिनेट।
अब बाँकी कुरा जे भए पनि त्यो डायलगमा चाहिँ त्यति साह्रो मेहनत गर्नु परेन।
सुनमा सुगन्ध भने जस्तो नि अझै ब्युटिफाई गर्न सक्नुभयो नि तपाईँले त्यसलाई होइन?
सुनमा सुगन्ध।
ओके, सिनेमाहरूमा जस्तो क्यारेक्टर त त्यो भयो, सिनेमामा चाहिँ अहिलेसम्मकोमा तपाईँ आफूलाई पर्सनली मन परेको चाहिँ
होइन, मलाई पहिल्यै सिनेमा नि सबै तपाईँ जे जे उसमा सोध्नुहुन्छ म चाहिँ पहिल्यै सिनेमाकै नाम लिन्छु।
को एक्टर जस्तो स्वस्तिमाजीसँग गर्नुभयो, झिङ्गे दाउमा केकीजी हुनुहुन्थ्यो, गणपतिमा को हुनुहुन्थ्यो?
मेनुका
ए मेनुका प्रधानजी हुनुहुन्थ्यो। ऐँसो पैँसोमा तपाईँको पियर को थियो?
वर्षा राउत।
वर्षा रावजी हुनुहुन्थ्यो हजुर। उपहार त रेखाजी पूजाजीहरू हुनुहुन्थ्यो क्यारे होइन? पूर्णबहादुरको सारङ्गीमा त तपाईँको श्रीमती नै हुनुहुन्थेन क्यारे होइन?
थियो सरिता शाह।
ए हजुर, उहाँ हुनुहुन्थ्यो। अब कर्मामा नेगेटिभ रोलमा हुनुहुन्छ। यो मध्ये एज अ फिमेल एक्ट्रेस एक्टरमा चाहिँ तपाईँलाई अलिक काम गर्न सहज?
होइन, त्यस्तो केही गाह्रो छ कसैसँग पनि भएन। त्यो काम गर्न सहज चाहिँ सबै सहजै हुनुहुन्थ्यो होइन, सबैले आफ्नो आफ्नो काम गर्ने हो, त्यो सबै सहज हुनुहुन्थ्यो।
हजुर, छान्नु पऱ्यो भने यो भन्ने त्यस्तो के छैन?
त्यस्तो केही छैन, सबै एकदमै सजिलो, सबैले सपोर्ट गरिदिनु भयो।
हजुर,
अझ स्वस्तिमाजीले पहिलो फिल्म, उहाँ त धेरै काम गरिसक्नु भएको थियो नि त म सिनेमामा आउनुसम्म, अनि उहाँले पहिलो फिल्ममै पनि एकदमै सपोर्ट गर्नुभयो होइन।
त्यो फिल्ममा तपाईँ र स्वस्तिमाजीको त्यो राति फोन कन्भर्सेसनवाला सिन चाहिँ खुब हिट भएको थियो कि।
त्यो अहिले पनि त्यहाँ देखिरहेको हुन्छ, आइरहेको हुन्छ। अनि भ्यालेन्टाइन डेको दिन चाहिँ त्यो कहाँ लान्छौ र आयो भन्ने त्यो डेटिङवाला आइरहेको हुन्छ होइन। बुलबुल चाहिँ एकदमै खासमा त्यो चोपिलो क्या,
हजुर, चोपेन्द्र जस्तै चोपिलो।
चोपिलो रसवाला त्यो ती क्यारेक्टरहरू, अनि ती आइरहेको हुन्छन् टाइम टाइममा।
हजुर, त्यो सेक्युरिटी गार्डको क्यारेक्टर गर्नुभएको छ होइन, राति अनि फोन गर्ने। इन रियल लाइफमा पनि त्यसरी कसैलाई राति राति फोन गरेर चोपिलो कुरा गर्नुभएको छ?
अब त्यो लगभग सबैले गरिन्छ,
जीवनको एउटा कालखण्डमा होइन?
त्यो सबैले गरिन्छ क्या त्यो, किन भन्दा त्यही चिज सिनेमामा आएर त्यो अडियन्सले इन्जोय गरे क्या आफैलाई जस्तो होइन।
हजुर, एक्ज्याक्ट रिलेट गरे मान्छे
त्यो धेरै आदर्शवादी नभई भन्नुपर्दाखेरि त्यो सबैले हरेकले चाहिँ राति टक्क फोन गर्ने त्यो चाहिँ
अवसर पाउनेले।
होइन, अवसर लगभग सबैले पाउँछन् क्या फेरि।
एनिवेज, त्यो साँच्चीकै नै एकदम रियलिस्टिक थियो, त्यही भएर पनि धेरैको मनमा त्यो क्यारेक्टर, त्यो सिनहरू अहिले पनि होइन फिल्ममा हेर्दाखेरि रमाइलो लाग्छ। अलिकति थोरै व्यक्तिगत कुरा खोल्न मिल्छ? तपाईँ विवाहित हो कि अविवाहित?
मिल्छ मिल्छ। म अविवाहित हो।
ए अविवाहित हुनुहुन्छ।
हो।
सिङ्गल हुनुहुन्छ कि टेकन हो कि?
अब त्यसलाई सिङ्गल नै भनौँ।
अहिलेसम्म सिङ्गल हो। भ्याकेन्सी एनाउन्समेन्ट एउटा ब्यानर बनाएर हाल्ने
होइन, यहाँ म त्यो चाहिँ प्रचार गरिनँ मैले।
होइन? अमेरिकातिरबाट पनि कोही एकदम फ्यानहरू हुनुहुन्छ नि,
होइन, यता प्रचार प्रसार गरिनँ मैले।
मैले गर्दै र यो निःशुल्क प्रचार प्रसार हो है। एनिवेज, के छ जीवनको मोडमा त्यो साथी कहिलेसम्ममा रोज्ने विचार हुनुहुन्छ?
होइन, तुरुन्तै तुरुन्तै तुरुन्तै।
Ready to get mingle.
म तयार नै छु।
परिवारको कुन सदस्य तपाईँ, जेठो माइलो कान्छो?
म कान्छो।
ए भनेपछि त घरमा प्रेसर पनि होला एक प्रकारको।
एकदमै धेरै छ त्यो, किन भन्दा अब कि त यस्तो रहेछ क्या, अब अहिले आएर पो रियलाइज भयो, बिहे चाहिँ अलि टाइममै गरे भए हुँदो रहेछ भन्ने चाहिँ लाग्छ। अब फेरि फर्केर त्यो समयमा जान पनि मिलेन, सकिँदैन। त्यसले गर्दा अब ढिला गर्नुहुन्न भन्ने मेरो मान्यता हो।
बिहे उमेरमै गरेर रहेछु भनेर थाहा पाउन पनि अलिकति उमेर ढल्किनै पर्छ क्या, नभए थाहा हुँदैन त्यो बेलामा चाहिँ।
हो रहेछ, हो रहेछ।
मैले पनि मिड थर्टिजमा बिहा गरे हो, म पनि कान्छो छोरा नै हो होइन, म अलिकति रिलेट गर्न सक्छु तपाईँको कुरालाई।
ओके।
सायद तपाईँलाई चाहिँ त्यो बुलबुलदेखि नै मान्छेको आम जनताको नजरमा चाहिँ यो चाहिँ म्यारिड मान्छे होइन, अब त्यो क्यारेक्टरले गर्दाखेरि पनि नि त्यस्तो खालको पारे होला। धेरैजनालाई थाहा छैन होला तपाईँ सिङ्गल हो भनेर।
होइन, लगभग धेरैलाई थाहा छ। फेरि अब म सिङ्गल हो भन्दै अब प्रचार गर्दै हिँड्ने कुरा पनि भएन होइन। म चाहिँ यसमा खासै चासै राख्दिनँ, मतलब जसले जसरी लिन्छ त्यसरी लियोस् होइन। कसैले म्यारिड भन्लान्, कसैले अनम्यारिड भन्लान्, के भन्लान्।
एउटा अविवाहित मान्छेको दिमागमा हुन्छ नि मेरो हुनेवाला लाइफ पार्टनर चाहिँ यस्तो होस्, यो फिल्डसँग रिलेटेड होस् अथवा यस्तो खालको होस्, केही न केही एउटा कल्पना त छ होला नि।
हुन्छ।
तपाईँ त साहित्यिक मान्छे पनि बेला बखतमा कविताहरू पनि लेख्नुहुन्छ भन्ने सुनेको छु। अलिकति थोरै केही कल्पना छ हुनेवाला जीवनसाथीको?
मेरो एउटै मुद्दा छ, अब म पनि केही समय यो सधैँ यस्तो रहिरहन्छ भन्ने पनि केही ग्यारेन्टी रहेन। भोलिका दिनमा फिल्म हातमा नहुन पनि सक्छन्, त्यति बेला गाउँ गएर बस्न मन लाग्ला, बाबुआमासँग बस्न मन लाग्ला। त्यति बेला चाहिँ मसँग भइदिने मान्छे होइन।
स्टारडमको त्यो झकी झकाउ चमक धमकमा मात्रै होइन,
त्यो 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 छोडेर टपक्कै केही नहुँदाखेरि पनि सँगै हुन सक्ने मान्छे चाहिँ हुनुपर्छ म मेरो बुझाइमा, मेरो लागि चाहिँ। किन भन्दा म प्रायः जसो सहरमा भन्दा गाउँमै इन्जोय गर्छु, अनि मलाई गाउँमा बस्न मनपर्छ। र मेरो अब हुन त अब आफूले भने जस्तो हुन्न, मेरो सोच चाहिँ केही वर्ष काम गरिसकेपछि गाउँतिरै जाने हो क्या, सन्धिखर्कै फर्किने हो, मजाले त्यहीँ आफ्नै ठाउँमा बस्ने होइन।
सन्धिखर्कै फर्किने,
टन्न खेत छ, जमिन छ, खेतीपाती गरेरै बसे पनि भयो, अथवा चाहिँ जे गरेर बसे पनि म चाहिँ ठ्याक्कै यति वर्ष भन्ने चाहिँ भएन, तर म 100% म गाउँ फर्किने मान्छे हो क्या।
त्यो सोचसँग मिल्ने खालको कोही मान्छे।
तर त्यो सोच चाहिँ चाहियो, त्यो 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 सोच भएको चाहिँ त्यति चाहिँ बुझिदिनु पर्यो होइन। अब एकजनाको मन एकातिर छ, अर्कोको मन अर्कोतिर छ भने त त्यो मजा आउन्न, त्यो मजा आउँदैन त्यो कुराले चाहिँ। त्यसले गर्दा त्यतिसम्म चाहिँ म बिहे गर्ने अगर भएँ भने त्यो कुरा म पहिले पनि भन्छु उहाँलाई पनि, किन भन्दा जानकारी पहिले दिएको राम्रो। त्यही नै हो, त्यही नै हो। बाँकी
फिल्म मिडियामा काम गरेको मान्छे अथवा त्योभन्दा बाहिरको मान्छे,
त्यो त फेरि हामीले चाहेर पनि हुने होइन, यो सब छैन, केही त्यस्तो छैन।
प्रिफरेन्सेस त राख्नु भएको छैन?
तर भगवान्ले जुराएको। अब हामी अहिले यहाँ चाहिँ ठ्याक्कै के अरे पशुपतिनाथ मन्दिरसँगै छौँ हामी यहाँ होइन।
पशुपतिनाथ मन्दिरसँगै छौँ। हजुर
भगवान्कै अगाडि मैले भगवान्को ठाउँ लिन चाहिनँ, अब त्यो सब भगवान्को लिखा हुआ चिज होला।
हजुर, पक्कै पनि विवाह भन्ने कुरा पनि माथिबाटै लेखेर आएको हुन्छ भनिन्छ होइन। अल the best, शुभकामना छ। एकदम मन मिल्ने खालको मान्छे पक्कै पनि तपाईँको जीवनमा चाँडै भेट हुनेछ, त्यो कामना त गरि नै हालेँ मैले होइन।
धन्यवाद, धन्यवाद।
परिवार चाहिँ अहिले कहाँ हुनुहुन्छ? गाउँमै हुनुहुन्छ कि तपाईँ काठमाडौँमा एक्लै हुनुहुन्छ अहिले?
गाउँमै हुनुहुन्छ, म एक्लै छु।
कस्तो फिल मिस हुन्छ फ्यामिली के गइरहनुहुन्छ बेला बेला?
म एकदमै धेरै जान्छु, म एकदमै धेरै, म 10 दिन जसो खाली भयो भने म गइहाल्छु, मलाई उकुस मुकुस भइहाल्छ।
हजुर हजुर
कि त फिल्म सेटमा आउनु म इन्जोय गर्छु, कि त गाउँ इन्जोय गर्छु।
हजुर।
बाँकी त मलाई त्यहाँ उकुस मुकुस हुन्छ।
अमेरिका पहिलो भ्रमण होइन, अब हिजो भर्खर आउनु भएको छ, कस्तो लाग्यो भने त्यति धेरै घुम्न पनि पाउनु त भएको छैन होला, तर पनि झट्ट आइपुग्दाखेरि अमेरिका भनेर एउटा सोचिन्छ नि त हामी, म पनि पहिलोपल्ट आउँदाखेरि यस्तो होला, कस्तो पाउनु भएको छ अहिले सरस्वती?
होइन, म त यसो भयो है, अनि सुदीप भाइ चाहिँ मलाई रिसिभ गर्न गएको, अनि भाइले चाहिँ त्यहाँ ल दाइ खाना खानुपर्छ भनेर यतातिर एउटा के नेपाली रेस्टुरेन्ट रहेछ
अर्बिङतिरै युएसतिरै होला सायद।
त्यही कतातिर होइन, त्यहाँ गइयो। अनि यसो हेर्छु नेपाली नाम पारिपट्टि नेपालीमै मासु पसल लेखेका छन्, यसो हेर्छु ढाबा टाइपका छन्। ए मैले अनि ए भाइ यार यो त म त इन्डिया गए जस्तो भएको छ मैले,
झुक्क्याएर चाहिँ अमेरिका भनेर।
यो त मलाई त इन्डिया जस्तो लाग्यो। अनि होइन यहाँ नेपालीहरू टन्नै छ, अझ एसियनहरू धेरै छन् भन्ने कुरा भयो। अनि त्यस्तो भयङ्करै देख्दै नदेखेको अनौठा जस्तो चाहिँ लागेन, त्यो कता कता देखे जस्तो, त्यो इन्डियातिर कता कता देखे जस्तो। हुन त म घुमेकै त छैन, हिजो आएको। अब बाँकी छ।
अलिकति बाँकी नै छ। अब आज सुदीप भाइले तपाईँलाई डालस डाउन टाउनतिर लैजानुहुन्छ होला, फोर्थ वर्थहरूतिर, अलिकति नयाँ थोरै अमेरिका भनेपछि हुन्छ नि हाई राइज बिल्डिङहरू अलिकति।
अब होइन, त्यो अग्ला बिल्डिङ भन्दा पनि मैले भाइलाई पनि भनेको छु, भाइ यार त्यो अग्ला बिल्डिङ भन्दा पनि यसो डाँडाकाँडातिर त्यतातिर जानुपर्छ।
ओक्लाहोमातिर जानु पर्ला त्यसो भए। त्यतातिर बहुत रमाइलो ठाउँहरू छ।
अब
अरू कहाँ जाँदै हुनुहुन्छ यसपालि युएस ट्रिपमा चाहिँ?
केही प्लान छैन मेरो, एक त टाइम पनि छैन।
हजुर।
म अब त कति 8 दिन त बाँकी रह्यो, 8 दिन बाँकी रह्यो।
ए
अब एउटा सो चाहिँ हामी तपाईँकै च्यानलबाट भनिहाल्नु, शनिबार अप्रिल कति पर्छ,
यो आज अप्रिलको 8 तारिक भयो, मङ्गलबार। शनिबार भनिसकेपछि हामी 12 तारिकको कुरा गर्दैछौँ, अप्रिल 12, लगभग लगभग नेपाली नयाँ वर्षको छेकोमा।
12 तारिक नयाँ वर्षकै उस अवसरमा चाहिँ कर्मा फिल्म यहाँको दर्शकहरूसँग हेर्ने भनेर सिनेपोलिस कुरा भइरहेछ।
हजुर, सिनेपोलिस युएसमा कुरा भइरहेछ होइन?
अब त्यो चाहिँ तपाईँले चाहिँ त्यो प्रचार प्रसारमा सहयोग गर्नु होला। त्यो कुरालाई चाहिँ हामी केही समयमा चाहिँ फिक्स गर्छौँ, कति बजेदेखि कति बजेसम्म भनेर।
डेफिनेटली।
अनि त्यतिन्जेलसम्म लगभग म यतै यतै छु। अनि त्यसपछि चाहिँ होइन, यसो अलिकति चाहिँ 2-4 दिनकै घुमाइ कतातिर हुन्छ।
नेपाल। हजुर, कम्तीमा I think यहाँ आइसकेपछि अस्टिनसम्म चाहिँ पुगिन्छ होला। अस्टिन चाहिँ जानैपर्छ, यहाँको टेक्ससको राजधानी होइन। रमाइलो पनि, काठमाडौँ जस्तै विकसित काठमाडौँ जस्तो क्या, रमाइलो, अलिअलि डाँडा काँडा जस्तो ग्रिनरी राम्रो छ अस्टिन, एकदम राम्रो छ।
ओके, ठिक छ। होइन, अब यो बसाइ यस्तै रह्यो भने म पछि यसो हाम्रो के हुन्छ बर्खातिर अलि
फेरि छँदैछ नि, फिल्म स्लो हुन्छ, टिकट काट्ने उड्ने।
फिल्म सोलो हुन्छ आउने, अनि त्यति बेला मजाले घुमाउँला।
डेफिनेटली। नेपाली सिनेमा कहाँ पुगिरहेछ अहिले? सरसर्ती हेर्दाखेरि जुन रेन्जमा जानुपर्ने त्यो गइरहेछ कि ठिकै भइरहेछ कि कस्ता फिल्म बनिरहेछन्? तपाईँ एज एन एक्टरको रूपमा कसरी हेर्नुहुन्छ?
अहिले अब हाम्रै पूर्णबहादुरको सारङ्गीपछि प्रडक्सन एकदमै बढिया छ होइन। एक्टर, टेक्निसियन कसैलाई पनि फुर्सद छैन योपालि चाहिँ, बाढी आइरहेछ, एकदमै धेरै प्रडक्सन भइरहेछ।
बाढी आइरहेछ अहिले,
अब मलाई लाग्छ अर्को वर्ष त सोलो रिलिज गर्न त कुनै पनि फिल्मलाई पाउँदैन, त्यति धेरै प्रडक्सन छ।
गाह्रो छ त्यही।
र फेरि फिल्म संसारभरि त्यही नै हो क्या, अब सबै फिल्म त कुनै पनि इन्डस्ट्रीमा चल्दैन होइन। हलिउडकै पनि कुरा गर्दाखेरि अब मुस्किलले 4-5 वटा फिल्महरू हो क्या चल्ने। अब यहाँ पनि प्रडक्सन त कति छ नि, अब बलिउडमा पनि त्यही हो, हाम्रो इन्डस्ट्रीमा पनि त्यही हो होइन। अब
100मा 2% फिल्म सुपर हिट हुन्छन्, 3% फिल्मले लगानी उठाउँछन्, बाँकी भनेको फेरि प्रयास,
त्यही हो, बाँकी 2-4वटाको चर्चा हुन्छन्, बाँकी चाहिँ फेरि त्यही प्रयास मात्रै रहन्छ।
Try again.
फेरि मान्छेलाई चाहिँ के भन्दाखेरि एउटा प्यासन त्यो सिनेमाप्रतिको छ नि, त्यो मान्छेलाई चाहिँ त्यो कुनै पनि हातमा गर्नुपर्ने रहर हुन्छ क्या होइन।
हजुर।
अब त्यो रहरले आएर फेरि नफर्किने गरेर जानुभन्दा पनि अलिकति सिकेर, जानेर, बुझेर, यसको मार्केटिङ को पाटो पनि बुझेर इन्भेस्ट गर्नुभयो भने उहाँहरू चाहिँ त्यसरी डुब्नु चाहिँ पर्दैन। फिल्मको बिजनेस चाहिँ देखियो नि, नेपालमै मात्रै 50 करोड भनेको त यो त चान्ने चुन्ने कुरा होइन होइन।
डेफिनेटली। हो,
त्यसले गर्दा हरेक कुरा बुझेर आउने निर्माताहरूलाई चाहिँ नेपालमा सुरक्षित छ।
एक्ज्याक्टली। सबभन्दा पहिलो
अरू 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 इन्डस्ट्रीमा भन्दा नेपालमा सुरक्षित छ।
हो, सबभन्दा इम्पोर्टेन्ट कुरा तपाईँले जुन भन्नुभयो, बुझेर आउनु पर्यो। जुन मुर्गा प्रवृत्ति भन्छ नि, फलानुले ए ल पूर्णबहादुरको सारङ्गीले 50 करोड कमायो अरे, ल कमाइन्छ भनेर चिन्नु नजान्नुको मान्छे, थाहै नभए मान्छेको नाममा लगानी गरेर त्यो पैसा कमाएर
उहाँहरूले एउटै मात्र जान्नुभएको हुन्छ कि त्यो पूर्णबहादुरको सारङ्गी जस्तै त्यस्तै रोमी चाहियो होइन, त्यसरी हुन्न नि त, त्यसरी।
त्यसरी हुँदैन। त्यो कुरामा चाहिँ अलिकति केयरफुल हुनु पर्यो भन्ने कुरा छ। यो 2, 3, 4 सिक्वलहरूको पनि चलन आइरहेको छ। मैले सुनिरहेको थिएँ तपाईँले खेलेको झिङ्गे दाउको डिरेक्टर ज्ञानेन्द्र देउजा दाईसँग पनि बेला बेला कुरा हुन्छ, झिङ्गे दाउ 2 बनाउँदैछु भन्दै हुनुहुन्थ्यो, के कुरा भएको छ?
हो, हामी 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 असार साउनतिर सुरु गर्छौँ झिँगे दुई चाहिँ।
त्यो पनि एकदम मैले फिल्म हेरेको थिएँ, बहुत इन्ट्रेस्टिङ लाग्यो। र मलाई के लाग्यो भने नेपालमा अहिले पनि हामी त्यसो त गाउँ गाउँमा बाटोहरू पुगेको छ, विकास भएन भन्छ मान्छेहरू होइन, तर हामीले सरस्वती हेर्दाखेरि प्रजातन्त्र आइसकेपछि गाउँ गाउँमा बाटो पुगेको छ, बिजुली बत्ती पुगेको छ, तर गाउँमा मान्छे भएन कि है,
होइन, त्यो कसले लेखाएको थियो, एउटा आर्टिकल थियो क्या, विकास गाउँ पस्यो, गाउँले सहर पस्यो।
मान्छे सहर पसे। अनि त्यही त्यो गाउँमा जुन जीवन छ त्यो चाहिँ सिनेमामा पसाएको छ कि अहिले गाउँको जीवनहरू, चाहे त्यो पूर्णबहादुरको सारङ्गीमा भनौँ, चाहे त्यो तपाईँको झिङ्गे दाउमा भनौँ होइन, अथवा तपाईँको इभन बुलबुलमै पनि त्यो लोवर क्लासको एउटा गाउँबाटै आएको पात्रहरू होइन, भनेको सिनेमा गाउँहरू खाली भए पनि सिनेमामा चाहिँ गाउँहरू भरिया छ क्या अहिले। चाहे तपाईँ रामबाबु गुरुङका सिक्वलहरू, कबड्डीहरू हेर्नु, गाउँकै कथाहरू सुपरहिट छन् है।
यसलाई कसरी हेर्नु भएको छ?
होइन, आफूले छोडेको चिजको अझ बढी माया हुन्छ क्या। मलाई भन्दा धेरै तपाईँलाई यति बेला नेपालको माया होला पक्कै पनि, होइन?
हजुर।
तपाईँले चाहिँ नेपाली चिजहरू, नेपाली मान्छेहरू मिस गर्नुहुन्छ, होइन? त्यसले गर्दाखेरि अब मान्छे चाहिँ सहर पसे पनि हिजोको उसको हुर्काई त गाउँ नै हो फेरि, होइन? हामी अहिले पो जति नै सम्पन्न भए पनि हिजोका हामी लगभग सबै मिडल क्लास वर्गकै हौँ, होइन?
हजुर।
त्यसले गर्दाखेरि ती चिजहरू चाहिँ आफ्नै लाग्छन् क्या।
झिङ्गे दाउमा त्यही कुराहरू थियो नि त, गाउँ घर होइन, दाजुभाइ, देउरानी जेठानी।
त्यो देखिराखेको हामी सहर पसे पनि हाम्रो दिमागबाट ती चिजहरू त हट्दैनन् नि त।
हजुर।
त्यसले गर्दाखेरि ती आफ्ना जस्ता लाग्छ अनि अडियन्सहरूले चाहिँ ती कुरा अझ बढी रिलेट गर्नुहुन्छ, त्यो हिसाबले पनि होला।
अनि यो झिङ्गे दाउ 2 बन्ने चाहिँ त्यही हाम्रो I think त्यो भीमनिधि तिवारीको कथामा थियो होइन?
हो।
त्यही कथा त छैन होला I think, त्यो त सक्यो जस्तो लाग्छ अब।
होइन, त्यही स्टोरीलाई चाहिँ कन्टिन्यू जान्छ यो।
ए ओके।
मलाई त्यस्तो लाग्छ है, फेरि मैले स्क्रिप्ट चाहिँ पढाएको छैन, मलाई चाहिँ त्यस्तो लाग्छ। किन भन्दा आमा त्यहाँबाट हरायो, आमा गाउँबाट हरायो, कहाँ गयो, अब छोरा बुहारीहरू खोज्न निस्किया होइन।
हजुर।
त्यहीँनिर फिल्म सकिया छ वृद्धाश्रममा आमालाई देखाइसकेपछि त्यहीबाटै अगाडि जाला सायद।
त्यसपछिको पूर्णबहादुरको सारङ्गीको पनि एकजना निर्माताज्यूसँग कुरा भएको थियो मेरो, पार्ट 2 बनाउने हामी भनेर नै सुरुदेखि नै हामीले सोच्या हो, केही काम त भइ पनि सकेको छ भन्दै हुनुहुन्थ्यो, त्यसको चाहिँ के छ तयारी?
त्यसको पनि स्क्रिप्ट राइटिङकै चरणमा छ, त्यसको पनि पार्ट 2 अब सम्भवतः दसैँ ताका फ्लोरमा जाला।
हजुर। ओके। बुलबुलको चोपेन्द्रलाई फेरि ल्याउने मन छ?
त्यो पनि हुन सक्ने सम्भावना छ।
सम्भावना छ।
सम्भावना अहिले चाहिँ अब हाम्रो बुलबुलको टिम नै अहिले त वीरेन सर भुटानको प्रचार प्रसारमा नेपालमा हुनुहुन्छ, अनि त्यो पनि हुन सक्ने सम्भावना चाहिँ छ।
हजुर। बुलबुलले रिलिजको बेलामा जति चर्चा पाएको थियो त्योभन्दा असाध्यै धेरै चर्चा चाहिँ युट्युबमा अथवा पब्लिकमा आइसकेपछि अझै बढी चर्चा पायो नि होइन? कमर्सियल ए त्यो I think एमाजोनमा थियो होला सायद, एमाजोनमा छ।
युट्युबमा त फिल्म छैन, अमेजनमा थियो।
हजुर।
मेरो फेरि कस्तो छ भन्दा मेरो 7औं 8औं रिलिज हुन्छ कर्म फिल्म। मेरो फिल्म चाहिँ युट्युबमा देख्न पाइन्न।
मैले चाहिँ त्यो भिडियो पसल एप केमा झिङ्गे दाउ हेरेको थिएँ, अनि बुलबुल ओटिटीहरूमा बढी छ।
हो, त्यस्तै त्यस्तै ओटिटीतिर
भनेपछि युट्युबसँग तपाईँको खासै जम्या छैन अहिलेसम्म।
जम्या छैन अब युट्युबतिर फिल्म छैन, अब आउला होइन, आउला।
आउँछ आउँछ गीतहरू त
त्यो आयो भने अझ बढी मासमा पुगिन्छ।
एक्ज्याक्टली
हुन त फेरि अहिले जस्तो मजाले खुलेर आफूलाई मन लागेको गर्न पनि नपाइएला फेरि त्यति बेला, त्यो नआउँदाको फेरि फाइदा पनि छ।
मजा छ। खैर, तपाईँ गीत सङ्गीत यो लेखनतिर पनि हुनुहुन्छ भन्ने सुनेको थिएँ, कविता गीतहरू लेख्ने त्यो पहिलादेखि नै थियो कि कलाकारितातिर आएपछि हो कि?
होइन, यसो केही लेख्न मन लाग्छ कहिले कहिले, फुर्सद
हजुर। केही छन् प्रकाशित भएका अथवा कि रहरमा मात्रै हो कि?
होइन, रहरमा मात्रै हो। मैले चाहिँ एउटा नोभेल चाहिँ लगभग फर्स्ट ड्राफ्ट तयार गरेको छु,
हजुर।
मेरी किनार भनेर।
Nice, interesting.
त्यो चाहिँ फेरि यतिकै रोकिया छ, त्यो लगभग 2-2.5 वर्षदेखि यतिकै रोकिया छ।
फुर्सद पनि भएन होला।
फुर्सद पनि भएन त्यतातिर, फेरि मन पनि मऱ्यो होला सायद, होइन? त्यो एकैछिन आउँछ नि त एउटा गरिहालौँ भन्ने आउँछ, अनि बिस्तारै त्यो फेड आउट हुन्छ त्यो कुरा।
फेरि
त्यो
केही लेखेको गीत कविता केही सृजना याद छ अहिले यसो हाम्रो अडियन्सहरूलाई?
म चाहिँ खास गरेर मृत्युसित रिलेटेड चिजहरू मन पराउँछु,
ओहो, डरलाग्दो।
होइन? मरियो ल मानौँ, भर्खरै म मरेँ, त्यो विदिन अ सेकेन्ड के हुन्छ होला त?
ओके।
दृश्यहरू धमिलिँदैछन्, आवाज आवाजसँग ठोकिएर केही सुनिरहेकै छैन। छामेर चिन्दै थिएँ भर्खरसम्म आफ्नालाई, अहिले त कसैको बासना छैन। थाहा छैन को आयो, झम्टियो, के लग्यो मबाट। अन्तिमपल्ट जाडो भो, शरीरमा तातो छैन। हतारिँदै हेर्दै थिएँ माथिबाट आफैलाई, छुनलाई कोही डराउँदै थियो, सामने कोही कराउँदै थियो। म पुगेँ यस्तो अपरिचित द्वारमा, जहाँ आत्माहरू पङ्क्तिबद्ध थिए। होइन, यो चाहिँ ठ्याक्कै मरेर त्यो हुन्छ नि मान्छेलाई चाहिँ ए यसको शरीर चिसो भयो सुनेको हो नि त हामीले होइन, चिसो भयो, ढिलमिल ढिलमिल भयो, केही देखिन्न होइन, त्यो कस्तो हुन्छ होला भनेर चाहिँ मैले
वाह। होइन, अहिले तपाईँले भनिरहँदा नि एकदम आइरहेको छ होइन। हरेक मान्छेको जीवनमा यो भोगाई एकपटक भोग्नै पर्छ, हरेकले भोग्नुपर्छ,
म यो कविता पनि मृत्यु भोगाई भनेरै हो।
तर भोग्नु नपरोस् चाँडै एटलिस्ट।
हिजोसम्म आफ्नै लाग्ने मान्छेहरू चाहिँ अहिले चाहिँ अब लास भइसकेपछि त्यो छुनलाई पनि डराउँछ नि त मान्छे होइन। त्यो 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 भर्खरको भर्खर होइन, काखमै बसेर काखमै राखेर रोइरहेको मान्छे भर्खरै प्राण जाँदाखेरि चाहिँ त्यसलाई छुनै डराउने।
हजुर हजुर
अब लास भनिसकेपछि त फेरि होइन, मुर्दा भनेपछि त हामी तर्सिन्छौँ नि त।
हजुर।
अनि यी चिजहरू यस्तै यस्तै प्रायः जसो मृत्युसँगै रिलेटेड चिजहरू लेख्छु म चाहिँ।
फेरि अघि भर्खरसम्म नाम फलानु भन्थे, तर त्यसपछि लासलाई यता लिएर आइज भन्छ नि त। फलानु रामलाई यता लिएर श्यामलाई लिएर आइज भन्दैन, लासलाई यता लिएर आइज भन्छ नि त। कति त्यो बुझ्दै जाँदाखेरि मेटिने त्यो चिजहरू, त्यो चिजहरू।
तुरन्तै तुरन्तै नाम मेटिन्छ तुरन्तै।
खैर एनिवेज, असाध्यै एकदम गम्भीर कुरामा आइपुग्यौँ अहिले। जाँदा जाँदै ब्याक टु फेरि अब चोपेन्द्रकै क्यारेक्टरमा जाउँ र अब इन्डिङतिर लागौँ हामी होइन, किनभने अलमोस्ट समय पनि सकिन लाग्यो, तपाईँको पनि व्यस्तता आफ्नो ठाउँमा छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
ओके, हुन्छ।
अब चोपेन्द्रकै शैलीमा तपाईँले कर्मा हेर्नको लागि अडियन्सहरूलाई चाहिँ क्यामेरा यहाँ छ, चोपेन्द्रको क्यारेक्टरमा कर्माको बारेमा भनिदिनु पर्यो।
ओके, त्योभन्दा पहिला चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर।
अमेरिकामा रहेर पनि नेपाली चलचित्रसँग सम्बन्धित गतिविधिहरू गर्नुहुन्छ र सहयोगी पनि हुनुहुन्छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र यो नमस्ते युएसए च्यानल र तपाईँको टेक्निसियनहरू लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कुरो त्यही हो, चैत 15 गते, ए कति गते अरे, 29 गते, त्यसलाई अलिकति उ गर्नुपर्ने भयो यो।
अप्रिलको 12 गते, 12 तारिक, अप्रिल 12 तारिक शनिबार,
सुन्नुहोस् त, त्यो चैत 29देखि नेपाल, त्यहाँबाट अप्रेल 12देखि यता अमेरिका,
अमेरिकाको युलेसा।
अमेरिकाका युलेसा चाहिँ त्यो सिनेपोलिस भन्ने हल छ, त्यहाँ भेटौँला, फिल्म हेरौँला, यसो फुर्सद निकालेर आउनु होला। यदि आउन इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नुहोला, हाम्रो यही च्यानलका मान्छेलाई सम्पर्क गर्नुहोला, उहाँले तपाईँलाई अझ बढी जानकारी दिनुहुन्छ। यतिसम्म हेर्न धन्यवाद।
त्यही अर्घाखाँचीकै एउटा हिरोइन थिइन् नि, हिरोनी नन्दिता केसी, बाबुले चिन्नु
चिनेको छु, मतलब उहाँको नाम सुनेको छु। कता हुनुहुन्छ? यतैतिर कता हुनुहुन्छ क्या? यतै युएसतिरै हुनुहुन्छ, अमेरिका।
अमेरिकामा हुनुहुन्छ, अमेरिका। हस्, धेरै धेरै धन्यवाद मुकुन्दजी, thank you so much.
हस् हस्, thank you, thank you.
मुकुन्दजीलाई धेरै धेरै धन्यवाद र हाम्रो सुदीप भाइलाई पनि thank you. र हाम्रो प्रविधिमा बसेर साथ दिनुहुने हाम्रो सहकर्मी साथी पल्लव पौडेलजीलाई पनि धन्यवाद। र नमस्ते फर्निचर डालस टेक्ससमा रहेको छ र नमस्ते फर्निचरको ब्रान्च हेरिसबर्गमा छ, तपाईँलाई थाहा छ। र छिट्टै हामी कोलम्बसमा पनि, ओहायोमा पनि आउँदैछौँ। यो प्रोग्रामलाई स्पोन्सर गरिदिएकोमा नमस्ते फर्निचरलाई पनि धेरै धेरै धन्यवाद दिँदै हाम्रो मुकुन्दजीको आउँदै गरेको फिल्म कर्माको लागि सफलताको लागि शुभकामना। म सुरेश दर्पण पोखरेल आजको पडकास्टबाट बिदा चाहन्छु। नमस्ते।